अरबपति व्यापारी विनोद चौधरीले सरकारी वकिल कार्यालयमा 3 घण्टा बयान दिएका छन्। उनलाई जिल्ला सरकारी वकिलको उपस्थितिमा सीआईबीका अनुसन्धान अधिकृतले 40वटा प्रश्न गरेका थिए। बिहिबार बिहान करिब 8 बजे बाहिरबाट जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ सुनसान जस्तै देखिन्थ्यो। तर जिल्ला सरकारी वकिलका अधिकृत र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतहरू उपस्थित भइसकेका थिए। कार्यालय समयभन्दा अगावै बयान गर्नुपर्ने व्यक्ति थिए चर्चित उद्योगी तथा नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरी। देशको एकमात्रै डलर अरबपतिको छवि बनाएका चौधरी सरकारी जग्गा हिनामिनाको कसुरमा बयानका लागि पुगेका हुन्। बाँसबारी स्थित सरकारी स्वामित्वको बाँसबारी छालाजुत्ता लिमिटेडको नाममा रहेको 10 रोपनी जग्गा सरकारी निर्णय बिनै चौधरी ग्रुपले लगानी गरेको च्याम्पियन फुटवेयरको नाममा दिएको थियो। बाँसबारी छालाजुत्ता लिमिटेडले चौधरी ग्रुपको लगानीमा स्थापना भएको च्याम्पियन फुटवेयरमा 25% सेयर लगानी बापत 10 रोपनी जग्गा दिएको थियो। सरकारी जग्गा निजी कम्पनीलाई दिने निर्णय तत्कालीन सरकारले नगरेर छालाजुत्ता लिमिटेडको सञ्चालक समितिले मात्रै गरेको थियो। बाँसबारी छालाजुत्ता लिमिटेडमा विनोद चौधरीको तत्कालीन अवस्थामा 200 किता सेयर देखिएकाले उनीमाथि अनुसन्धान गर्नुपर्ने भएको प्रहरीको दाबी छ। सरकारको निर्णय बिना सरकारी जग्गा लिएको र सम्झौताका लागि विनोद चौधरीसँगै च्याम्पियन फुटवेयरको 200 किता सेयरवाला पनि भएकाले बयानका लागि बोलाइएको प्रहरीको भनाइ छ। तर उनले 2044 सालपछि च्याम्पियन फुटवेयर बन्द भइसकेकाले त्यसपछि आफ्नो संलग्नता नरहेको दावी गरेका छन्। सरकारी जग्गा ठगी र कृत्य जस्तो फौजदारी कसुरमा मुलुकको पहिलो डलर अरबपतिको छवि बनाएका विनोद चौधरीले बयानबाट निस्किएपछि भने आफूले नियमसङ्गत जग्गा लिएको र कानुन विपरीत कुनै काम नगरेको बताए।
मेरो भाइ माथिको अनुसन्धान सुरु हुने बित्तिकै मैले दलको बैठकमा आफ्ना संक्षिप्त कुराहरू सबै कुराहरू राखेँ, जुन पब्लिकली बाहिर आए सबैले थाहा पाइरहेकै कुरा हो। त्यसपछि यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन। मैले मेरो आफ्नो 45 वर्षको लामो अभियानमा एउटा उद्यमीको हैसियतले, एउटा उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले, एउटा विचारकको हैसियतले र एउटा राजनीतिकर्मीको हैसियतले मैले जहिले पनि विकासको राजनीति गरेँ। मैले कहिले पनि दलगत राजनीतिको पक्षमा अकारण गलत कुरा प्रवृत्तिलाई कहिले पनि प्रश्रय दिइनँ।
जुत्ता उद्योगका लागि लिएको जग्गामा अहिले चाँदबाग रेसिडेन्स छ, जुन अहिले विनोदका भाइ अरुणको नाममा छ। एउटा प्रयोजनका लागि सरकारबाट लिएको जग्गा निजीकरण गर्दै व्यवसाय चलाएको आरोपमा गत माघ 19 गते सीआईबीले अरुण चौधरीसहित बाँसबारी छाला जुत्ता लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेजिडेन्स सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। अदालतले थुनाहा बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएपछि तिनैजना छुटिसकेका छन्, तर अनुसन्धान जारी छ। बिहिबार विनोद चौधरीसँग समेत बयान लिएको सीआईबीले उनीमाथि मुद्दा चलाउने कि नचलाउने निर्णय गरिसकेको छैन। सरकारी जग्गा निजी बनाउन भूमिका खेल्ने बाँसबारी छाला जुत्ता लिमिटेडकै तत्कालीन सञ्चालक समितिका अन्य सदस्य, सरकारी जमिन निजी बनाउन भूमिका खेल्ने मालपोतका कर्मचारीदेखि कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीमाथि अनुसन्धान सकेर मुद्दाको टुङ्गो लगाउने तयारी सीआईबीको छ। बुधबार मात्रै विनोदकै अर्का भाइ बसन्त चौधरी र भिनाजु महेश अग्रवालसँग पनि सीआईबीले कागज गराएको थियो। मुलुककै प्रतिष्ठित व्यवसायिक घरानामाथि लागेको आरोपको अनुसन्धान अब कसरी अगाडि बढ्छ सबैको चासोको विषय बनेको छ। तर यो सबैमा सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने कानुनको नजरमा सबै समान हुन्छन् र बिना कुनै आग्रह पूर्वाग्रह छानबिन गर्नुपर्छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि बनाएका विनोद चौधरीमाथि हात हाल्दा पर्याप्त ठोस प्रमाण सङ्कलन गरेको हुनुपर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।